अब शिवहरी भाइको विषयमा म के भन्नु?
शिवहरी भाइको विषयमा के कुरा गर्नु है? कस्तो हिँसी परेको मान्छे छ नि होला यो मान्छे त, हेर जहाँ पनि हँसाएर।
शिवहरी भाइको क्यारेक्टर मैले एउटा गरेको छु टेलिफिल्ममा, लेफ्ट राइट लेफ्टमा।
दाइले र मैले नै गरेँ।
शिवहरी भाइ, अब कविराज भाइले सबैलाई नचाउनुहुन्छ, अब तपाईँलाई पनि नचाउने मान्छे आउँदैछ है। अब मजाले नाच्नुहुन्छ, उसलाई साइड पऱ्यो फेरि। मेरो डान्स डाइरेक्टर पनि हो, बिहानदेखि बेलुकासम्म नचाइरहन्छ होइन। अनि रमाइलो भएको छ। त्यसपछि कविराज भाइले नचाउने मान्छे आएको छ। अनि अब पल बाबु चाहिँ आज 50 वर्ष पुगेको उपलक्ष्यमा, ए फेरि दिपक भाइ 100 वर्ष पुगेको। ल पलको विषयमा मैले अघि पनि भनिसकेँ होइन। पल असाध्यै प्रतिभाशाली मान्छे, फेरि शाली भनेर फिमेल होइन, भाले नै हो मान्छे, फेरि प्रतिभाशाली, एकदमै प्रतिभाशाली मान्छे हो होइन।
बिहा गरेपछि साली भइहाल्छ।
एनाउन्स भएपछि नि बोल्नलाई अर्कै रमाइलो हुन्छ। अब यहाँदेखि सुरु गरौँ है त म। अब कविराज भाइले सबैलाई नचाउनुहुन्छ, अब तपाईँलाई पनि नचाउने मान्छे आउँदैछ है। अब मजाले नाच्नुहुन्छ, उसलाई साइड पऱ्यो फेरि। मेरो डान्स डाइरेक्टर पनि हो, बिहानदेखि बेलुकासम्म नचाइरहन्छ होइन। अनि रमाइलो भएको छ। त्यसपछि कविराज भाइले नचाउने मान्छे आएको छ। अनि अब पल बाबु चाहिँ आज 50 वर्ष पुगेको उपलक्ष्यमा, ए फेरि दिपक भाइ 100 वर्ष पुगेको। ल पलको विषयमा मैले अघि पनि भनिसकेँ होइन। पल असाध्यै प्रतिभाशाली मान्छे, फेरि शाली भनेर फिमेल होइन, भाले नै हो मान्छे, फेरि प्रतिभाशाली, एकदमै प्रतिभाशाली मान्छे हो होइन।
बिहा गरेपछि साली भइहाल्छ।
अनि अब आज पलको वर्षगाँठ होइन, वर्ष जन्मोत्सवको र हाम्रो चाहिँ गीतको चाहिँ करोडको जन्मोत्सव एकै दिन गाँसिएको छ। अब फुलको आँखामा फुलै संसार भन्ने गीत जस्तै राम्रो मान्छेले जे पनि राम्रै देख्छ, राम्रै भएको छ। र पललाई चाहिँ मुरी मुरी आशीर्वाद, फिल्ममा छोरा भएर खेलाउनु पाएको छु। अब मोहित जस्तै लाग्छ हेर्दाखेरि। ल बधाई छ एकदमै तपाईँको यो चलचित्र क्षेत्रमा अझ प्रगति गर्दै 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 जानुहोस्, एकदमै आशीर्वाद छ। अनि गोपाल कायस्थ भाइ, जहाँ छोए त्यही सुन भने जस्तो, जहाँ हात हाल्यो त्यही हिट। अब हाम्रो फिल्म पनि तपाईँले हिट बनाइदिनुहुन्छ पक्कै पनि, सुपर डुपर होइन। तपाईँले छोए कि सुन हुन्छ अरे, हाम्रो फिल्मलाई पनि छोइदिनुहोस् होइन। धेरै धेरै धन्यवाद छ। अब शिवहरी भाइको विषयमा म के भन्नु?
शिवहरी भाइको विषयमा के कुरा गर्नु है? कस्तो हिँसी परेको मान्छे छ नि होला यो मान्छे त, हेर जहाँ पनि हँसाएर।
शिवहरी भाइको क्यारेक्टर मैले एउटा गरेको छु टेलिफिल्ममा, लेफ्ट राइट लेफ्टमा।
दाइले र मैले नै गरेँ।
शिवहरी भाइ भनेको चाहिँ अरूले हामीले चाहिँ स्टेजमा क्यामेरामा अलिअलि हँसाउने कोसिस गर्छौँ, तर शिवहरी भाइ चाहिँ जुनसुकै ठाउँमा पनि उहाँ हँसाउन सक्ने उहाँसँग त्यो क्षमता छ, स्टेजमा छँदैछ। त्यो सँगसँगै तपाईँ आइसकेपछि टिम नै उज्यालो हुन्छ, लोड सेडिङ भएको ठाउँमा बत्ती बले जस्तो हुन्छ होइन। त्यति राम्रो लक्षणको भाइसँग सहकार्य गर्नु पाइयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै। हाम्रो 70 गते टिमभित्र हामी एउटै टिम भएका छौँ। अब किरण केसीलाई त म के भनौँ, किरण भनेको डोजर हो। मैले हिजो डोजर भनेको थिएँ किरणलाई होइन। मान्छेले काम गर्दाखेरि अलिअलि खोस्रिन्छ नि, अनि डोजरले काम गर्दाखेरि त एकैचोटि ठुलो भारी उठाउँछ होइन। अनि किरणले चाहिँ एकैचोटि ठुल्ठुलो भारी उठाउँछ। किरणलाई डोजर भन्दा पनि अझ ठुलो दर्जा दिनुमा हनुमान भन्नु मलाई छ, तर मुख चाहिँ मिल्दैन फेरि, नरिसाउ है, पुचर नभएको हनुमान हो तिमी। यति धेरै स्पिरिट छ कि उसमा, सायद किरण केसी नभएको भएदेखि सिनेमा बन्दैन थियो होला। त्यो म्यानेजमेन्ट यति गाह्रो छ, यति कष्टकर काम हो, त्यत्रो जिम्मा लिनुभएको छ होइन। यसो हेर्दाखेरि त किरणलाई देशै जिम्मा दिए पनि हुन्छ जस्तो। र अब दीपक भाइ, अब चलचित्र क्षेत्रमा गुरु हुनुहुन्छ तपाईँ होइन। तपाईँले हामीलाई आदरणीय दाई भन्नुहुन्छ, अग्रज भन्नुहुन्छ, गुरु पनि भन्नुहुन्छ, तर चलचित्रमा तपाईँसँग धेरै सिक्नुपर्छ हामीले। चलचित्र बनाउनेदेखि लिएर चलचित्र निर्माण गर्नेदेखि लिएर अभिनय गर्नेदेखि चलचित्र चलाउने भनेको चाहिँ यो बनाउनुभन्दा पनि लेख्नुभन्दा पनि चलाउनु झनै गाह्रो हुन्छ। त्यो समुद्रभित्र पस्या जस्तो रहेछ क्या, कुन बेला कुन चाहिँ जनावरले खाइदिन्छ, कहिले ठुङ्छ, यताबाट भाग्यो अर्को मुखमा परिन्छ, यताबाट भाग्यो अर्को मुखमा परिन्छ होइन। यति गाह्रो रहेछ यो क्षेत्रमा होइन। पहिले त साह्रै बिग्री बद्री बनाउँदाखेरि यस्तो घटनाहरू धेरै घटेका थिए, तर बिर्सिसकेका थिए। अहिले आएर फेरि त्यो रिन्यू भइरहेछ। तर किरण केसी छ नि, जे परे पनि लाग्ने डोजर होइन। त्यो कारणले गर्दाखेरि एकदमै सहज भएको छ। र आजको विशेष गरिकन गीतको कुरा गर्नुपर्दाखेरि हामीले आज रूपै मोहनीको चाहिँ समारोह गर्दैछौँ होइन, 1 करोड पुगेको। र त्यो गीत चाहिँ दिपा बहिनी र दीपक भाइले चाहिँ हाम्रो छक्का पन्जाको लागि दाइ हामी एउटा गीत छानेका छौँ, त्यो गीत सुन्नु न भन्नुभयो होइन। अनि यसो गीत सुनेको लोभ लगाइहाल्यो। अनि किरण र म सँगै थियौँ, हामीले दियौँ नि दिनु त
ए भन न भन
अनि भन न भन, हामीले माग न भने अब अरूले छानेको गीत कसरी माग्ने? माग्नुलाई आँट त आएको थिएन। अनि त्यसपछि बिस्तारै कुरा चुहाएको, अलिअलि कुरा चुहाउँदा चुहाउँदै अनि दीपक बहिनी अनि उहाँहरूले चाहिँ ल यो प्रोजेक्ट पनि हाम्रै प्रोजेक्ट हो दाइ, दाइहरूलाई यो गीत चाहिन्छ भने हामी दिन्छौँ भनेर भन्नुभयो होइन। हामीले यो ठ्याक्कै यस्तै ट्युन चाहिएको थियो, यस्तै गीतको चाहिँ तराईको सिचुएसनसँग अलि मिल्दोजुल्दो एउटा समारोह, वैवाहिक समारोहमा गाउनुपर्ने गीत थियो। अनि ठ्याक्कै त्यो गीत दिनुभयो हामीलाई, हामीलाई दिएन, यो टिमलाई राख्नुभयो होइन। यो टिमलाई चिठै पऱ्यो, अनि चिट्ठा पऱ्यो। त्यसमाथि अब फेरि कविराजजीको अब उहाँको निर्देशन, त्यसपछि अनि दीर्घजीको आँखा फेरि यसमा यति राम्रो लाइटिङ भएको छ, यति राम्रो हामीले लोकेसन पायौँ। फेरि लोकेसन चाहिँ समता स्कुल जो उत्तम सञ्जेल भन्ने मान्छे हुनुहुन्छ, उहाँले 100 रुपियाँमा विद्यार्थीलाई पढाउनुहुन्छ, डिस्टिङसन रिजल्ट ल्याउँछ आधी विद्यार्थीहरूले। एसएलसीमा अहिलेसम्म त्यो स्कुलमा कोही पनि फेल भएको छैन, 55,000 मान्छेलाई पढाइरहनु भएको छ उहाँले 100 रुपियाँमा। अनि त्यो यस्तो राम्रो लोकेसन पाइयो, त्यो समता हस्पिटललाई भनेर उहाँले चाहिँ चलाउनु बनाउनु ठिक्क पार्नु भएको ठाउँमा। अनि हामीले भन्यौँ, अनि त्यसपछि दीर्घ भाइले त त्यो लोकेसन हेर्दाखेरि नै उहाँले चाहिँ लाइटिङ गरेर हेर्नुभएछ मनमा नै, अनि यति राम्रो हुन्छ भनेर उहाँले पहिले नै कन्फर्म गरिसक्नु भएको थियो। अनि उत्तम सञ्जेललाई चाहिँ मैले भनेँ यो यहाँ सुटिङ गर्नु पऱ्यो भाइ भनेर, अरूलाई भए त दिन्न थियो दाइ, दाइहरूलाई भए पनि दिन्छु भनेर भन्नु। त्यो लोकेसन पनि हामीलाई चिट्ठा पऱ्यो एउटा, त्यो यति राम्रो लोकेसन पाइयो। अनि गीत साँच्चीकै राम्रो भयो। अब मदन दाईको पालो आएको छ, अब तपाईँलाई के भन्नु मैले? दाई दाई होइन, गाई हो तपाईँ। मदन दाईको म गाई, मेरो म मदन दाई गाई, हामी दुन्छौँ क्या। पैसा पनि दुन्छौँ हामी। मेरो गाईलाई, गाई यसपालि गाईले चाहिँ हामीलाई धेरै धेरै घाँस हामी खान पाऊँ होइन, दुइटै गाई मिलेर, उता बाछा बाछीहरू छन् होइन। मेरो दाई, मेरो आदरणीय दाईलाई म के भनौँ, तपाईँको आशीर्वाद जहिले पनि पाइराखौँ।
विशेष गरी यसपालि यस्तो प्रकारको सुटिङ भए मेरो स्वास्थ्यको कारणले, घरायसी कारणले एकदम न्यून टाइम दिन सकेँ मैले, त्यसको लागि क्षमा गर्नु।
होइन, औषधि भनेको धेरै खानुपर्छ र अलिकति आइपुगिहाल्यो होइन। अनि त्यसपछि म आफ्नो विषयमा म आफूलाई के भनौँ, सबैको विषयमा भनिरहेको छु होइन। ल मेरो विषयमा मेरो उसले नृत्य निर्देशक म ठिकै छु। अब मैले राम्रो काम गर्न पाएँ होइन। मलाई पनि आफै पनि आफूलाई धन्यवाद दिन चाहन्छु यो फिल्ममा खेलिदिएर। अब मेरो श्रीमतीको विषयमा कुरा गर्नुपर्दाखेरि अब श्रीमती भनेको चाहिँ श्रीमती मात्रै होइन, आमा पनि हो। अब हेर्दा हेर्दै ऊ पनि मलाई आमा जस्तै लाग्न थालिसक्यो। असाध्यै माया गर्छिन् मोहितलाई, हामीलाई, हाम्रो परिवारलाई, हामी सबैलाई। बुहारी आएकी छिन् नयाँ बुहारी चाहिँ, बुहारी र सासू चाहिँ साथी जस्तै छन्। अनि त्यो चाहिँ मैले जिन्दगीमा यति राम्रो मेरो जीवनमा ऊ मेरो जीवनमा आइदिनु र मेरो घर सम्हालिदिनु, त्यसको लागि चाहिँ म मेरो श्रीमतीलाई चाहिँ म के भन्नु अब, अहिले त अरूलाई पनि भनिन्छ।
अनि दाइले हेरेर नभए त्यो गीत अलिकति गुनगुनाइदिनु पर्यो। रूपै मोहनी।
गुणै मोहनी नारायण गुणै मोहनी, रूपै मोहनी भन्यो भने फेरि रूपमा मात्रै हुन्छ होइन, गुणमा पनि भनौँ। फेरि श्रीमतीले धेरै राम्री भन्नु न हेर्छु कि आफूलाई, तिमीलाई मरि मरि मैले ढोगेँ है। अब तपाईँ पालो आयो। अब प्रदीप भाइ चाहिँ अब यो युवा अहिले नेपालमा उदयमान निर्देशकमा अब नेपालको भविष्यको पनि राम्रो डाइरेक्टर। अब तपाईँले यो सिनेमा पनि राम्रो बनाइसक्नुभयो, जहाँसम्म लाग्छ हामीले म्युजिक नराखिकन सर हेर्दाखेरि यो सिनेमा राम्रो बनाएको छ। तपाईँलाई यो सिनेमाको बधाई, अनि त्यसपछि जात्राको पनि बधाई। र तपाईँ अब हामीले चाहिँ अब अन्तर्राष्ट्रिय क्षेत्रमा जाने चलचित्र बनाउन सक्नुपर्छ। अब किनभने क्रिकेट अन्तर्राष्ट्रिय क्षेत्रमा गइसक्यो, सिनेमा पनि जान सक्छ। किनभने हामीले चाहिँ अब नेपाल मात्रै ताक्ने होइन, अन्तर्राष्ट्रिय बजार पनि ताक्नुपर्छ। र तपाईँहरू जस्तै युवा निर्देशकले चाहिँ अब अन्तर्राष्ट्रिय बजार ताक्ने चलचित्रहरू बनाउँ, हामीलाई पनि खेलाउनुहोस् कहिलेकाहीँ, हामी पनि फेरि फेरि पनि काम गर्न पाऊँ। तपाईँसँग सहकार्य गरेको 13-14 वर्ष भयो, तर अहिलेसम्म कहिले पनि कुनै पनि कुरामा सानो मन पनि कुँडिएको छैन होइन। त्यो भनेको चाहिँ तपाईँको सदाशयता हो। मान्छे अलिकति एक स्टेप उक्लिन साथै तलको भुइँ देख्न छोड्छन्, तपाईँसँग त्यो गुण पटक्कै छैन। यति गुणिलो, यति राम्रो मान्छे, तपाईँलाई साँच्चीकै तपाईँको बुवा आमाले राम्रो मान्छे जन्म दिनुभएको र तपाईँको निर्देशनमा हामी खेल्न पायौँ। अब दिपा बहिनीको पालो आयो। दिपा बहिनी मेरो पूर्वजन्मको बहिनी, यो जन्म पनि बहिनी हो है। ल आशीर्वाद छ। तपाईँ एकदमै तपाईँको अगाडि भने होइन है, तपाईँ सर्वगुण सम्पन्न मान्छे हुनुहुन्छ होइन। तपाईँ अभिनय क्षेत्र पनि त्यत्तिकै राम्रो छ। अभिनयमा हँसाउन सक्ने भनेको गाह्रो काम हो, एकदमै गाह्रो काम हो। त्यो काम तपाईँले गर्नुहुन्छ। तपाईँ अनि गम्भीर अभिनय पनि त्यति नै गर्नुहुन्छ, मैले देखाएको छु होइन। अनि नृत्य पनि तपाईँको त्यति नै हो, त्यत्तिकै प्रतिभाशाली हुनुहुन्छ। तपाईँसँग यति धेरै गुण छ होइन। अनि डाइरेक्सनमा मात्रै सीमित नगर्नुहोस्, छक्का पन्जा यो टिममा डाइरेक्सन गर्नुहोस्, अनि अभिनय चाहिँ हामीसँगै गर्नुपर्छ, सबैलाई चान्स दिनुपर्छ होइन। अनि तपाईँ जस्तो प्रतिभा, तपाईँ त शाली नै हो, फेरि प्रतिभाशाली कलाकारसँग काम गर्ने मौका पाइयो होइन। मेरो उमेर घट्या छ तपाईँहरूसँग काम गर्दाखेरि है। अझ भन्नु मन लाग्थ्यो, अब लामो होला कि भनेर। अब तिम्रो पालो आयो। कति बाठी छ यो मान्छे भनेदेखि हेर्दाखेरि के पनि थाहा छैन जस्तो है, तर सबै थाहा छ।
त्यो के प्रशंसा गरेको दिनु।
यो एकदमै फेरि सिरियस अभिनय पनि एकदमै राम्रो गर्ने, तर अरू लाइफमा चाहिँ हँसाइरहने, एकछिन पनि हँसाउनलाई उसले चाहिँ ऊ बसेको ठाउँमा बोर हुँदैन, ऊ बसेको ठाउँमा बोर हुँदैन, यस्तो हाँस उठ्छ किनभनेदेखि हामी उसलाई जिस्काइरहन्छौँ, जति जिस्काए पनि नपुग्ने फेरि नरिसाउनु उसको गुण त्यति नै हो। र साँच्चीकै रूपै मोहनी भन्ने गीतमा चलचित्रमा तिमी यति राम्रो देखिया छौ है। अब कति मान्छेले चाहिँ अब के के भन्ने हुन्,
मन लगायो।
अनि अब त्यो सुटिङको बेलामा आँचलसँग चाहिँ धेरै मान्छेले फोटो खिच्थे कि केटाहरूले, ऊ चाहिँ बिचरा फोटो खिच्न दिइरहन्थे। अनि मैले केटाहरूलाई बोलाएर भन्थेँ त्यो फोटो हेरेर अनेक कल्पना गर्ने होइन नि फेरि, त्यसो पनि भन्थेँ म। भनिसकेपछि अब तिमीलाई चाहिँ अब यो चलचित्र हेरिसकेपछि धेरैले कल्पना गर्छन् साँच्चीकै राम्री छोरी, मलाई हरिबा भन्छन् होइन, बा भन्दा भन्दै पहिले त रिस उठेको थियो, तर यसो विचार गर्दा मोहित छोरा छ त्यत्रो, मोहितको दाइ छ होइन, यसो पुचीले हरिबा भनेर के बिग्रिन्छ र भन्दा भन्दा भन्दै आफ्नै छोरी जस्तो लागिसक्यो है। एकदमै भविष्य राम्रो छ। अब सङ्गीतकार भाइको पालो आयो। पाकेको चना भन्दा नि आलो चना मिठो हुन्छ अरे होइन, आलो चना चाहिँ स्वास्थ्यवर्धक हुन्छ अरे होइन, त्यो खाउँला होइन, खानुहोस्। माथि पुगिसकेपछि अब त्यस्तो आलोचना खानै पर्छ। र अब भाइको पालो आयो। लोकराज भाइले चाहिँ अब कविता नभएको, कविता बलियो भएन भनेदेखि सङ्गीत बलियो हुँदैन। र धेरै चाहिँ एफएम स्टेसनहरूले अथवा रेडियोहरूले चाहिँ गीत लेख्ने मान्छेको नाम भन्दैनन् क्या होइन, सङ्गीतकारको नाम पनि भन्दैनन् र गायकको चाहिँ स्वर चिनिन्छ, तर रेडियोहरूले चाहिँ सङ्गीतकारको, लेखकको, कविको नाम पनि भन्नुपर्छ जस्तो लाग्छ मलाई। तपाईँको चाहिँ कम्पोजिसन पहिलेदेखि पनि सुन्दै आएको एकदमै राम्रो छ। तपाईँलाई भविष्यको लागि पनि शुभकामना, बधाई छ। र सबैभन्दा ठुलो कुरो चाहिँ अब रेडियो अडियो हाम्रो दिपेन्द्र खन्या भाइ जो चाहिँ यो संस्था, यो हाम्रो संस्था भएको छ, एउटा हास्य व्यङ्ग्य क्षेत्रमा लाग्ने कलाकारहरूको संस्था भएको छ। र यो अन्तर्राष्ट्रिय कुनै पनि एउटा अर्गनाइजेसनसँग दाँजेर हेर्न मिल्छ, किनभनेदेखि धेरै देशमा चाहिँ यस्तो ह्युमर स्टेसनहरू अहिले खोल्न थालेका थिए, तर मेरो विचारमा पहिले यो मैले चाहिँ यो रेडियो अडियो भन्दा पहिले थाहा थिएन मलाई, हुन्थ्यो होला, थाहा थिएन होइन। र तपाईँले हामी सबैलाई एउटा गार्जियनसिप दिइरहनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि तपाईँलाई मात्रै दिएर पुग्दैन, मेरो श्रीमतीले चाहिँ साथ नदिए भएदेखि श्रीमान अगाडि बढ्न सक्दैन होइन। अनि बहिनीले पनि, शिखा बहिनी होइन, बहिनीलाई पनि धेरै धेरै धन्यवाद छ। र सम्पूर्ण आदरणीय पत्रकार भाइहरू बहिनीहरूबाट चाहिँ हाम्रो चलचित्र पक्कै पनि सफलताको सिँढी उक्लिन्छ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। र पललाई चाहिँ फेरि म ह्याप्पी बर्थडे भन्न चाहन्छु।
सर्वप्रथम त सबैलाई नमस्कार। आज ज्यादै खुसीको दिन भइरहेछ, किनकि ऐतिहासिक रेकर्डहरू पनि भइरहेछ मेरो लागि। किनकि म इन्भल्भ भएको गीत चलचित्र उद्योगमा लागेपछि पहिलो पटक 1 करोड भ्युवर पुगेको हो। यो मेरो लागि ऐतिहासिक दिन हो। अर्को हाम्रो पल भाइको बर्थडे पनि आजै परेको छ। अनि अर्को फेरि हाम्रो कोरियोग्राफर कविराज गहतराजजीको इङ्गेजमेन्ट भएको पनि आज सबैले थाहा पाएको दिन हो, किनकि उहाँले लुकीछिपी कसैलाई नबोलाइकन इङ्गेजमेन्ट गर्नुभएको थियो, तर आज चाहिँ पुरै फ्ल्यास भएको छ, उहाँ दङ्ग परेर हाँसिरहनु भएको छ। अनि अर्को खुसी के पनि छ भने मेरो आदरणीय दाजुहरू मदन दाई र हरि दाईको उहाँहरूसँग मैले अभिनय गरेको ठुलो पर्दाको चलचित्रमा यो दोस्रो चलचित्र हो। पहिला फिल्म भन्ने चलचित्रमा अभिनय गरेका थिएँ। अब यो जिन्दगीमा उहाँहरूसँग अभिनय गर्ने यतिकै होला जस्तो लागेको थियो, तर फेरि पनि उहाँहरूसँग अभिनय गर्ने मौका पर्यो एउटै फिल्ममा, त्यो पनि मेरो लागि खुसीको कुरा हो। र अर्को अब हाम्रो सर्वाधिक हिट चलचित्र अहिलेसम्मको छक्का पन्जा कि डाइरेक्टर, उहाँसँग पनि अभिनय गर्ने मौका यो पहिलो पटकै हो, किनकि उहाँले डाइरेक्सन मात्रै गर्नुभएको थियो, ठुलो पर्दामा उहाँसँग अभिनय गर्ने मौका पाएको थिइनँ हाम्रो दिपा बहिनी।
र दीपक भाइसँग पनि ठुलो पर्दामा पहिला पहिला गरिरहेकै हो, तर यो 1 करोड भ्युवर पुगेकोमा चाहिँ अहिले फेरि पहिलोपटक हो। योभन्दा अगाडि चाहिँ अलिक धेरै भ्युवर भएको पनि थियो। अनि हाम्रो प्रदीप भाइ एकदमै सशक्त डाइरेक्टर भएर आउनु भएको छ। उहाँ पनि जात्रा टेलिफिल्मको ठुलो फिल्मलाई उहाँले धेरै नै राम्रोसँग निर्देशन गर्नुभएको थियो। मैले त हेर्ने मौका पाएको थिइनँ हलमा, तर अस्ति युट्युबमा आएपछि हेरेको साह्रै राम्रो लाग्यो। म बाहिर थिएँ, त्यसले गर्दाखेरि हेर्न भ्याएको थिइनँ। उहाँको यो कामको पनि एकदमै सराहना गर्न चाहन्छु म। धेरै राम्रो, सानो सानो पिसलाई पनि याद गरेर बसिरहने, सानो सानो पिसलाई पनि ध्यान दियो भने जे जस्तो भए पनि फिल्म राम्रो हुँदो रहेछ। अब र सम्पूर्ण दर्शक वृन्दहरूलाई पनि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। 1 करोडजनाले हाम्रो गीत हेरिदिनु भयो। अब यसै गरेर चलचित्रलाई पनि चैत 9 गते हेरिदिनु होला भन्ने आशा राख्दछु। त्यसै गरेर म मनैदेखि आभार व्यक्त गर्न चाहन्छु अर्को व्यक्तित्व जो मेरो जोडी पनि हुनुहुन्छ र मेरो आदरणीय दाई पनि हुनुहुन्छ, किरण केसी दाई। जहिले पनि फिल्ममा खेलाउने बेलामा उहाँले मलाई मात्रै ध्यान दिइरहनु भयो। शिवरी भाइको के छ, कहाँनिर कस्तो छ भनेर उहाँले त्यो चासो मात्रै लिइरहनु भयो। त्यसको लागि दाई म एकदम हृदयदेखि नै दाईप्रति आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरेर यो रूपै मोहनी गीतलाई एकदमै माथि पुर्याउनु हुने हाम्रो टङ्क भाइ, लोकराज भाइ, अनि बेजोड अभिनय गरेर आँप भन्ने एउटा छोटकरी शब्दबाट पपुलर हुन सफल हाम्रो पल भाइ र आँचल बहिनी, उनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हामी भएको फिल्ममा अभिनय गर्दै भएर भन्दै म फेरि पनि यो सम्पूर्ण शत्रु गते टिमलाई शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद शिवहरि दाई। तपाईँ यति बेला रेडियो अडियो पनि सुन्दै हुनुहुन्छ प्रत्यक्ष रूपमा। रेडियो अडियो 91 91 मैदान यसमै छ मजा एफएम 106. र आज हामी चलचित्र शत्रु गतेको विशेष कार्यक्रममा छौँ। रूपै मोहनी, यस चलचित्रको गीत रूपै मोहनी जो 1 करोड भ्यू क्रस गरेको छ आजदेखि युट्युबमा, यसको विशेष कार्यक्रममा छौँ। र हामीसँग शत्रु गतेका निर्देशकदेखि लिएर मदन दाई, हरि दाई, सम्पूर्ण कलाकारहरू, प्राविधिकको टिम, त्यसै गरी विभिन्न सञ्चार माध्यमका पत्रकार साथीहरू पनि हुनुहुन्छ। शुभकामना मन्तव्यको क्रम जारी छ। यति बेला माइक्रोफोन दीपक दाईको हातमा छ। दीपक दाई।
Thank you very much. सबै आदरणीय पत्रकार साथीहरूलाई नमस्ते। अनि आदरणीय मदन दाई, हरि दाई, हजुर लगायत आदरणीय किरण दाई, शिवर दाई, हाम्रो गोपालजी, मेरो साथी दिपाजी, अनि डाइरेक्टर साहब प्रदीपजी, अनि टङ्क भाइ, लोकराज भाइ सबै, अनि हाम्रो भर्खर अब हुनेवाला दुलहा र एकदमै करोड क्लब, दशौँ करोड क्लबका मालिक, एकदम मेरो छिमेकी पनि एकदम प्यारो, म जहिले पनि कविराज भनेपछि म एकदम फ्यान पनि हो, बधाई छ दीपक राज, कविराज, लोकराज होइन, यो राजे राजको छ। र मैले थाहा भयो यो मेरो अथवा हाम्रो टिमको, हाम्रो पनि यो चौथो करोड हो यो। अनि योभन्दा पनि माया एकदम करोड करोड छ। अब त्यहीँदेखि सुरु गरौँ। कविराज ब्रदर अब 29 गते शहीद हुँदै हुनुहुन्छ। एक किसिम यो प्रेममा शहीद हो, एकदम पोजिटिभ सेन्समा। अब उहाँ जहिले पनि हिरोलाई एउटा डाँडामा राख्ने, हिरोइनलाई उतै राखिदिने। उहाँको गीतमा प्रायः भेट गराउनै गाह्रो मान्नुहुन्थ्यो। मलाई याद छ। अनि प्रियङ्काले सधैँ भने तपाईँ कस्तो यो अविवाहित मान्छे भएर हो कि हिरोइनलाई उता राख्छ, हिरोलाई उता राख्छ, सँगै त ल्याउनै नमान्ने। अनि अब चाहिँ 29 गतेबाट हिरो हिरोइनलाई एकदम सँगै ल्याउनुहुन्छ होला।
सेन्सर लाग्ला मलाई।
अनि त्यस कारणले तपाईँको अब त्यो पनि हो, त्यो पनि सम्भावना छ। यतापट्टि सुरु गरेँ। जस शुभकामना। अब पलमा हो, पल भाइ एकदमै धेरै धेरै अब अहिलेको युवा जोस जाँगर सहित एकदमै पपुलर, एकदम यङ्स्टर, केटीहरू पनि एकदम धेरै फ्यान, केटाहरू पनि फ्यान। अहिलेको युवा पिँढी हाम्रो भोलिको फ्युचर, र बर्थडेको एकदम धेरै धेरै शुभकामना छ। बिहान मलाई सोधिरहेको थिएँ पलको उमेर कति हो, पलको उमेर कति हो, एज त भन्नु पऱ्यो भनेपछि एकजना भाइले, अनि पछि उहाँले दीपक दाईको आधा लेखिदिनु मिल्छ मेरो भनेर भन्नुभएछ। अनि मैले चाहिँ यसो हेरेँ, पलको उमेर कति हो भन्दा दीपक दाईको आधा भनेपछि मैले पल 15 वर्ष मात्र भयो त, कन्फ्युज भएँ। अनि मैले होइन 20सम्म लेख्नुहोस्, पत्याउँदैनन्। त्यस कारणले गर्दा म पनि फाइदामा।